किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी हाम्रो फेभरेट दही चिकन बनाएर तपाईहरुलाई रेसिपी सेयर गरिरहेको छौँ। हामीलाई आशा छ तपाईहरुलाई यो मनपर्छ भनेर। अनि तपाईहरुले यो एकपल्ट चाहिँ ट्राई गर्नुहोस्, एकदमै राम्रो हुन्छ हैन। अनि यसमा चाहिँ हामीलाई इन्ग्रेडियन्ट्स के चाहिन्छ भने हामीले चिकन लिएको छौँ, रातो खोर्सानी, दही, अदुवा है, मेथी अनि कालो मरिच अनि यो कस्तुरी मेथी अनि घिउ। पहिला चाहिँ हामी यो के भन्छ खाने तेलमा, रिफाइन्ड ओइलमा नै पहिला चाहिँ हामीले यो मेथीलाई चाहिँ चड्काउँछौँ। मेथीलाई चाहिँ चड्काएपछि यसको एक्स्ट्रा फ्लेभर आउँछ। अब यो मेथी चाहिँ यत्तिको भइसकेपछि है अब हामी यसमा नै के हाल्छौँ, घिउ हाल्छौँ। घिउलाई हामी मेल्ट गर्नेछौँ है। र घिउमा बनाउँदा चाहिँ एकदमै राम्रो के हुन्छ भने टेस्ट पनि आउँछ, फ्लेभर पनि आउँछ है। अब हामी पहिला के गर्छौँ, यो रातो खोर्सानी पड्काउँछ, यसलाई पनि हल्का हामीले चड्काउँछौँ। त्यस पश्चात चाहिँ हामी यसमा चिकन हाल्नेछौँ। अब यो चिकनलाई चाहिँ मजाले यसलाई चाहिँ हामीले स्टर फ्राइड गर्नुपर्छ। हेर्नुहोस् त, स्टर फ्राइड गर्नुपर्छ। अब यसमा हामीले अहिले केही पनि हालेको छैनौँ। अब यत्तिको भएपछि यसमा हामी फेरि अरू इन्ग्रिडियन्ट्सहरू हाल्नेछौँ। ल, अब हामी यसमा पहिला जुलियन्स काटेको अदुवा, हामी दुई प्रकारले काटेको छ अदुवा। यसको चाहिँ अदुवाकै फ्लेभर हो मेन चाहिँ है। अनि यसमा ड्राई रेड चिल्ली हालेर यसलाई फेरि हामी चलाउँछौँ। हेर्नुहोस् त, यसरी मजाले अब यसलाई चाहिँ पल्टाइ पल्टाइ हामीले सेक्नुपर्छ। हल्का हेर्न ब्राउन पनि भएको छ। सबै चिकनलाई चाहिँ एक एकवटा गरेर नअत्तालिकन केयरफुल्ली है, आँखामा पनि पर्न सक्छ तेलहरू चट्केर, अनि एकदमै ध्यानपूर्वकले हामी यसलाई सबलाई चाहिँ के गर्छौँ, पल्टाउँछौँ। यतिको भइसकेको छ। अब हामी यसमा फेरि के हाल्छौँ, त्यो अघिको अदुवालाई चाहिँ हामीले यो कुटेको छौँ, त्यो पेस्ट बनाएको त्यो, अनि नुन अनि यो कालो मरिच है, ब्ल्याक पेपर पाउडर हालेर चाहिँ हामी यसलाई मजाले के गर्छौँ, चलाउँछौँ। हेर्नुहोस् त, यसको कुनै अरू मसलै छैन, खालि यति मात्र हो, एकदम राम्रो फ्लेभर दिन्छ। अनि अब हामी यसमा चाहिँ फाइनली दही हाल्छौँ। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। अब दही हाल्दाखेरि चाहिँ तपाईँहरूले हालेर चाहिँ चलाइहाल्नुपर्छ, चलाएकै चलाएकै गर्नुपर्छ है, 5 मिनट कमसेकम। तब के हुन्छ, यसले चाहिँ दही चाहिँ फाट्दैन है। तपाईँहरूले चलाएन भने चाहिँ दही फाट्छ, पानी पानी हुन्छ फेरि। हेर्नुहोस् त, यसरी बिस्तारै हामीले चलाउनु पर्छ। अब हेर्नुहोस् त, यो मजाले अब यसलाई चाहिँ यो जति दहीको पानी छ नि यो सुक्छ अनि क्रिम मात्रै रहन्छ। अन्त यसलाई चाहिँ हामीले के गर्छौँ, हल्का आँचमा चाहिँ ढाकेर पकाउँछौँ। त्यसले गर्दा टेन्डर भित्रसम्म पाक्छ है। अघि हामीले स्टर फ्राई गर्दा अब हामी यसमा फाइनली कस्तुरी मेथी, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, यसलाई नभुल्नु होला। कस्तुरी मेथीले अलग फ्लेभर दिन्छ। हेर्नुहोस् त, कति लजिज क्रिमी भएको छ होइन। अब हामी सर्भ गर्छौँ। तपाईँले तातो तातो है आफ्नो रोटीसँग भातसँग खान सक्नुहुन्छ। र यो चाहिँ एकदमै मिठो, एकदमै मिठो हुन्छ। हामीलाई पनि एकदम मनपर्ने डिस हो। अनि हामीले घरमा साधारण है मसलाहरूमा त खाइरहेको हुन्छौँ। अनि हेल्थ कन्सियस पनि अब लागि पनि यो राम्रो हो, एकदमै स्पाइस छैन है, मसलाहरू छैन। अनि तपाईँहरूले यो चाहिँ यो ट्राई गर्नुहोला घरमा, एकदमै मिठो हुन्छ यो है। हेर्नुहोस् त, हेर्नुमा पनि राम्रो छ, डिफ्रेन्ट पनि छ। अनि तपाईँले हाम्रो च्यानललाई लाइक गरिदिनुहोस्।